So guys, welcome back to MNR Tuition Center. Today it is the last class from Unit 1, sets. Okay, set देखि last class हो यो। Okay, here we are planning to add everything. Okay, जति छुटेको छ सबै। सबैभन्दा पहिला चाहिँ सर्वव्यापक समूह युनिभर्सल सेट, जसमा सबै एलिमेन्ट्सहरू हुन्छन् है, बाँकी सेटभन्दा। ओके, सो वेल, यसपछि इभन नम्बर भनेको चाहिँ जोड सङ्ख्याहरू, जस्तो टूका टेबल्सहरू भन्न सकिन्छ सिम्पलमा। अड नम्बर भनेको चाहिँ यस्तो जसलाई टूले डिभाइड जाँदैन त्यस्ता नम्बरहरू है, 1 3 5 यस्तो भनेर अड नम्बर लेख्न सकिन्छ, right? So 1 3 5 7, okay, etcetera. Prime नम्बर्सहरू भनेको चाहिँ सेल्फ डिभिजिबल नम्बर, ओके, जसलाई आफैले आफैलाई मात्र भाग जान्छ, टूदेखि स्टार्ट हुन्छ है। So well, 2 3 5 7 11, okay, किनभने 9लाई जान्छ गाइस 3, ओके, अरू नम्बर पनि भाग जान्छ। त्यसैले हामीले सेल्फ डिभिजिबल नम्बर जसले आफैले आफूलाई मात्र डिभाइड जान्छ। त्यसपछि चाहिँ हाम्रो कम्पोजिट नम्बर भनेको मोर देन, तपाईँको मोर देन 2 नम्बरले डिभाइड जाने सङ्ख्याहरू, जस्तो 1लाई छोडेर मोर देन 2 है, नभए 3 या 3भन्दा मोर देन भन्न सकिन्छ। जस्तो 4 हो, 4लाई कति कति डिभाइड जान्छ? 4लाई जान्छ डिभाइड तपाईँले 1ले जान्छ, 2ले जान्छ, 4ले जान्छ है। 3 या मोर देन 3 नम्बरले डिभाइड भइरहेको हुन्छ भने त्यसलाई हामी कम्पोजिट नम्बर्सहरू भन्छौँ, राइट? अलि बुझिराख्ने है, नर्मली 1लाई छोड्छ भने 2 2 मोर देन 2 भन्न सकिन्छ। 4 6 8 9, okay, in this way. अब त्यसपछि नेचुरल नम्बर, प्राकृतिक सङ्ख्याहरू भनेको चाहिँ 1देखि सुरु हुन्छन् गाइस है। ओके, 1देखि सुरु नेचुरल नम्बरहरू, काउन्टिङ नम्बरहरू। त्यस्तै होल नम्बर भनेको चाहिँ 0 एड हुन्छ। नेचुरल नम्बरमा यदि हामीले 0 एड गरिदिन्छौँ भने त्यो के हुन्छ? Whole number. Natural नम्बरमा 0 एड गर्छ भने त्यो के हुन्छ? Whole number. Integers भनेको चाहिँ यस्तो सङ्ख्या जसमा पोजिटिभ नेगेटिभ दुइटै हुन्छ, 0 पनि हुन्छ। जस्तो -1 -2 -3 0 है, गरेर तपाईँको 1 2 3 यस्तो भन्न सकिन्छ, या यस्तो लेख्न सकिन्छ -1 -2 -3 है, 0देखि लगेर लेफ्ट राइट गरेर सकिन्छ। तर यो अहिले आउँदैन, अहिले भनेको हुँदैन, यस्तो यस्तो भने दिए भए मात्र हो। सो वेल, यो चाहिँ न बेसिक चिजहरू हामीले एड गरिदियौँ है। नेपालीमा चाहिँ प्राइम नम्बर भनेको चाहिँ रूल सङ्ख्या हुन्छ है, तपाईँको बिजोड सङ्ख्या अड नम्बर, अपवर्त्य भनेको चाहिँ तिनका गुणनफलहरू है, मल्टिपलहरू है, तिनका टेबलहरू भनौँ है। केही केही चिजहरू चाहिँ नेपालीमा पनि गाह्रै हुन्छ है। अनि कम्पोजिट भनेको चाहिँ तपाईँको यसमा सायद संयुक्त सङ्ख्या हुन्छ है। नेपाली इङ्ग्लिस, यामा इङ्ग्लिसको बुक हुनुपर्ने हुन्थ्यो है। इङ्ग्लिसको बुकहरू चाहिँ म यो पालि चाहिँ ल्याउँछु कहीँबाट है। नेपाली मसँग नेपाली बुक नेपाली भए पनि म इङ्ग्लिसमा पनि भनेर आउँछु है। त्यसपछि नेक्स्ट यसमा के के चिजहरू दिए हुँदैन, इङ्ग्लिसमा दिएको मिक्सअप भइदिएको भए सजिलो हुन्थ्यो होइन, बुकहरूमा दुइटै लेखेको हुनुपर्थ्यो, यसमा कम लेखेको हुन्छ। त्यसपछि चाहिँ नेक्स्ट दुईवटा अलग्गिएका डिसजोइन्ट एन्ड ओभरल्यापिङ सेट, अलग्गिएका र कप्टिएका समूहहरू है। यो चाहिँ हामीले अघिल्लो भिडियोमा बनाएका छौँ, बताएका छौँ, तर पनि म यसमा तपाईँलाई अलि आइडिया दिन्छु, किनभने केही केही छुट्दैछ युनिट 1 देखि भन्ने कुरो मात्र, बाँकी म सबै बताइसकेँ। सेटहरूमा चाहिँ डिसजोइन्ट छ, disjoint and overlapping set, okay, disjoint set and overlapping set, right. Simple छ, यदि डेफिनेसन्स आउँदैन भने चाहिँ ध्यान के दिने भने है, डिसजोइन्ट सेटमा लेट भन्ने सेट ए भनिदिने, यतातिर 1 2 3 भनिदिने, सेट बीमा तपाईँको 4 5 6 भनिदिने। यदि दुइटै सेटमा यदि there is no common elements, A intersection बीको value यदि केही पनि छैन भने त्यस्तोलाई के भन्छौँ? Disjoint set. If there is no common element between A and B, if there is no common element in A and B है, ए र बीमा कुनै पनि कमन एलिमेन्ट छैन भने है, यसलाई के भन्छ? Disjoint. Disjoint, no common element, no common element in A and B. A र बीमा यदि कुनै पनि कमन एलिमेन्ट छैन भने त्यसलाई हामी के भनेर आउँछौँ? डिसजोइन्ट सेट है। ए र बीमा यदि कुनै पनि एउटा साझा सदस्यहरू छैनन् भने त्यसलाई के भन्छौँ हामी? डिसजोइन्ट सेट भन्छौँ या अलग्गिएका समूह भन्छौँ। अलग्गिएका, यो के हो? खप्टिएका, खप्टिएका, खप्टिएका भन्छ। ओभरल्यापिङ्स भने चाहिँ ओभरल्यापिङ, डेफिनेसन आउँदैन भने चाहिँ इक्जाम्पल दिने है। ओभरल्यापिङमा ध्यान दिने, A intersection B have some value, some value भन्नाले ए र बीमा यदि एटलिस्ट वान पनि कमन एलिमेन्ट छ भने त्यसलाई हामी के भन्छौँ? Overlapping set. At least one common element पनि छ भने त्यसलाई के भन्छौँ? ओभरल्यापिङ सेट भन्छौँ है। ध्यान दिने, लेट सेट ए बराबर 1 2 3, ओके। सेट बीमा 3 4 5 छ। ए इन्टरसेक्सन बी गर्ने हो भने चाहिँ यतातिर 3मा 3 छ, मतलब एउटा पनि यदि कमन एलिमेन्ट छ भने त्यसलाई हामी के भन्छौँ? ओभरल्यापिङ सेट या खप्टिएको समूह। ध्यान दिने है, मैले कन्सेप्ट बुझाइरहेको छु है, जसमा कुनै पनि कमन एलिमेन्ट छैन, कोही थियो तपाईँलाई एउटा थ्योरिटिकली आउँछन् है, भर्बल रूपमा आउँछन्, त्यस तपाईँ बुझिराख्ने। यदि लाग्दै छैन भने चाहिँ कहिलेकाहीँ अलग अलग तरिका दिए, सार्कको कन्ट्रीहरूको बिचमा भने होला, सार्क कन्ट्रीमा दिएको हुनसक्छ कहीँ है, त्यस्तो दुइटैमा त्यस्तो हुनसक्छ। यस्तै यस्तै छन् क्वेसन्सहरू है, यसमा धेरै कठिन क्वेसन्सहरू छैन। एउटा यही तपाईँको यो टाइपको मात्रै क्वेसनमा देखिरहेको छौँ जो हामीले अलरेडी बनाइसकेका छौँ है। ओके, अलि अलग टाइप क्वेसन छ, थोडा अलि चेन्ज गरेर भने चाहिँ क्वेसन छ, त्यो अलि हामी बुझाउनेछौँ है। त्यो पुरै ध्यान दिने है, जसले क्वेसन्स क्लास मिस गर्छ त्यसको त्यो पक्कै फेल हुन्छ है। क्लास मिस गर्यो भने पक्कै फेल हो है, त्यो चाहिँ ग्यारेन्टी। किनभने तपाईँहरूको क्लास मिस भनेको चाहिँ धेरै ठुलो प्रब्लम हुन्छ है। क्लास मिस गऱ्यो भने पक्कै फेल हो। अलि पनि डेडिकेसन देखाउँछ भने 100% पास हुन्छ। अलि डेडिकेसन is very important है। कट भइरहेछ है। So well, proper subset at least one element less from main set हुनु पऱ्यो यो तरिकाले। इम्प्रोपरमा के हुनु पऱ्यो? नम्बर अफ एलिमेन्ट्सहरू दुइटैमा के हुनु पऱ्यो? सेम हुनु पऱ्यो है। सो ए दिएको छ यसरी, बी जस्तो बी छ यसमा एक एलिमेन्ट कम छ, यो प्रोपर सबसेट भयो है, प्रोपर सबसेट। यो इम्प्रोपरमा चाहिँ के हुनु पऱ्यो? नम्बर अफ एलिमेन्ट्सहरू सेम हुनु पऱ्यो। सो यसलाई चाहिँ हामी एउटा बनाएर पनि देखाउँछौँ, किनभने यो इक्जाममा आउनु पनि सक्छ है, त्यस्तो बढी आयो हुन्छ। बढी जस्तो एउटा भेन डायग्रामहरू हामी सम्झाइदिनेछौँ। यो चाहिँ मेरो यसमा यो मोबाइलमा सायद नोटिफिकेसनले गर्दा चाहिँ बन्द भइरहेको हुन्छ जस्तो लाग्छ है। ओके, सो हामीले प्रोपर सबसेट इम्प्रोपर सबसेट निकाल्ने कोसिस गर्नेछौँ। जस्तो लेट सेट ए दिएको छ 1 2 3 4 5 दिएको छ र 3 सम्मै भनौँ है, 3 सम्मै दिएको छ भने ल यसको हामी प्रोपर इम्प्रोपर निकाल्छौँ। नेक्स्ट अर्को पनि सेम ए बी सी दिएको छ, यसको हामी निकाल्छौँ प्रोपर सबसेट। पहिला हामी सँगै लेखिदिन्छौँ, त्यसलाई हामी अलग अलग गरेर लेखिदिन्छौँ है। सबसेटहरू पहिला म सँगै लेखिदिन्छु। यसको कति भन्छ पहिला त्यो एलिमेन्ट 3 छ भने एन अफ ए हेर्ने कार्डिनालिटी कति छ, यसमा 3 छ। सूत्र के छ सबसेट निकाल्ने? 2 का पावर एन, 2 का पावर एन भनेको 2 का पावर 3 बराबर 8 हुनु पऱ्यो। यसमा टोटल 8 हुनु पऱ्यो सबसेटहरू। यसमा पहिला हामीले टोटल सबसेट निकाल्छौँ, त्यसपछि प्रोपर गरिदिन्छौँ है। सबसेट्सहरू निकाल्छौँ। यसका सबसेट गर्दाखेरि एउटा खाली समूह, एउटा 1, एउटा 2, एउटा 3, 2 element subset 1 2 2 3 3 1, लास्टमा 1 2 3 है। अब यसमा प्रोपर निकालिदिन्छौँ। अब तपाईँको हिसाबले बनाउँछु, प्रोपर सबसेटहरू म पुरै निकाल्छु, लेखिदिन्छु। ए बाहेकका एलिमेन्ट्स म युज गर्छु है। प्रोपर सबसेटहरूमा पहिला मैले एउटा खाली समूहवाला बनाएँ, त्यसपछि एउटा 1 1 समूहवाला बनाएँ है। त्यो तरिकाले बनाइन्छ, त्यो तपाईँको किताबमा छ है, कन्फ्युज गर्दैन म, जो किताबमा छ त्यसै तरिकाले बनाइन्छ है, कन्फ्युज हुनु भएन है। प्रोपरमा यहाँसम्म आउँछ, इम्प्रोपरमा सेम एलिमेन्ट हुन्छ है। आई छ भने इम्प्रोपरमा के गरिदिन्छौँ हामी? सेम गरिदिन्छौँ, 1 2 3, 3 एलिमेन्ट्स हुनु पऱ्यो है। इम्प्रोपरमा, प्रोपरमा सब आउँछन्, इम्प्रोपरमा लास्टवाला आउँछ है। लास्ट भनेको सेम, जो मेन सेट र सेटमा जो छ त्यही एलिमेन्ट्सहरू केमा आउँछ? इम्प्रोपरमा आउँछ। यति ध्यान दिने है, यति हो। सबसेट्स कति हुन्छन् भन्यो भने 2 का पावर एन फर्मुला हो। 2 का पावर एनमा एन के हो भन्यो भने नम्बर अफ एलिमेन्ट्स यहाँ कति छन्? 3 एलिमेन्ट्स, एन 2 3। यहाँ पनि सेम भन्ने हो। यो पनि पहिला एउटा खाली समूह बन्छ, त्यसपछि एउटा एलिमेन्ट लगाउने, त्यसपछि दुईवटा लगाउने। म यसको यहाँ बनाइदिन्छु साइडमा, यसको पनि सेम हो, सँगै बनाइदिन्छु। यसमा पहिला ए हुन्छ, पहिला खाली समूह आयो एउटा, त्यसपछि एक एलिमेन्टवाला समूह आउँछ, एक एक एलिमेन्ट क्याच गर्ने सबैबाट, जस्तो ए बी सी एक एक एलिमेन्ट, त्यसपछि दुई दुई क्याच गर्ने ए बी, त्यसपछि बी सी, ए बी दुई एलिमेन्ट भयो, त्यसपछि बी सी भयो, त्यसपछि सिए सिए, त्यसपछि लास्टमा ए बी सी, मैले सँगै लेखिदिएँ है। यसमा यहाँसम्म प्रोपर आउँछ है, यहाँसम्म यहाँ एक एक गरेर लेख्न सकिन्छ प्रोपर। यो लास्टको के हो? इम्प्रोपर, लास्टको के हो? इम्प्रोपर है। सो यसमा हामीले मेन मेन चिज बताइदियौँ है। अब सेटमा कुनै पनि डाउट नहुनुपर्ने हो सेटमा है, सेटमा कुनै पनि डाउट्स नहुनुपर्ने क्वेसन हो है। सेट त्यति खतरनाक भन्ने छैन, सेटका सारा नम्बर गरेर आउने सेटमा है। सेटमा बाँकी केही छैन। अब भेन डायग्रामहरू बुझिराख्ने, म भेन डायग्राम बुझाइदिन्छु है, भेन डायग्राम चाहिँ म बुझाइदिन्छु। जस्तो एउटा सेट छ 1 2 3 4 5 6 छ, त्यसपछि यसमा बी सेट छ जसमा 2 4 6 इभन नम्बर छ। अब यसको ए इन्टरसेक्सन बी फाइन्ड गर्दाखेरि कति आयो? 2 4 6 छ, तर यहाँ 2 4 6 सम्म छ है, त्यसपछि 8 10 सम्म राखिदिन्छौँ हामी, त्यसपछि 2 4 6 सम्म यहाँ आयो। अब भेन डायग्राममा देखाउने भने चाहिँ के ध्यान दिने भने चाहिँ युनिभर्सल सेट जान्छ, यहाँ जान्छ, यहाँ जान्छ, यहाँ जान्छ, सेट ए जान्छ, सेट बी जान्छ है। अब इन्टरसेक्सन बी 2 4 6 आयो, 2 4 6 आउँछ, ध्यान दिने है, कमन एलिमेन्टलाई यहाँ लेख्नुपर्छ कहिले पनि। त्यसपछि एमा बाँकी के रह्यो? 2 4 6 आयो, यहाँ बाँकी रह्यो 1 3 5 आयो, यहाँ बाँकी के रह्यो? 8 र 10 रह्यो। ओके, तर कहिलेकाहीँ अब एक थपिन्छ यस्तो वाला, ध्यान दिने है। 1 2 3 4 5 universal set 7 8 9 10 आउँछ। अब यस्तो आइहाल्यो भने यहाँ कति बाँकी रह्यो? 7 बाँकी रह्यो एउटा है, एउटा 5 आइसक्यो, 7 आएको छैन, एउटा 9 आएको छैन है, 7 र 9 आएको छैन, 7 9 आएको छैन। सो के के चिजहरू के के छन् भने पहिला ध्यान ए को एलिमेन्ट लेख्ने, त्यसपछि बी को एलिमेन्ट पहिला साझा लेख्ने, कमन एलिमेन्ट दुईमा साझा के छ ए र बीमा हेर्ने, त्यसपछि ए को एलिमेन्टमा बाँकी के रह्यो, जस्तो 2 4 6 बाहेक के रह्यो बाँकी, बीमा के बाँकी रह्यो, त्यसपछि यहाँमा जति पनि एलिमेन्ट आयो यो बाहेकका एलिमेन्ट्सहरू कहाँ लेख्ने, बाहिर लेख्ने। युनिभर्सल सेट भनेको पुरैमा, जस्तो यहाँ जति पनि आएको यहाँ चेक गर्ने कुन कुन एलिमेन्ट आएको छ यहाँमा, यो भित्र दुइटैमा, त्यो बाहेक को बाँकी रह्यो, बाँकी रहेकालाई बाहिर लेख्ने है। यो चाहिँ एउटा सिम्पल सेटका इक्जाम्पल्सहरू थिए। सेट हामीले बतायौँ, सेटमा क्वेसन्स कठिन आउँदैन, सेटका इजी इजी क्वेसन आउँछन्, ध्यान दिइराख्ने है। प्रोपर इम्प्रोपर सबसेट सबसेट बनाउनुदेखि लगेर सिम्पल सिम्पल आउँछन्, ओभरल्यापिङ सेट, डिसजोइन्ट सेटहरू है। यदि कमन एलिमेन्ट छैन भने ती आफैमा यो एउटा ओभरल्यापिङ सेट हो, के हो? ओभरल्यापिङ सेट हो है। एउटा फाइनाइट एलिमेन्ट भन्ने हुन्छ, फाइनाइट सेट भन्ने हुन्छ। फाइनाइट सेट भनेको चाहिँ जसमा एलिमेन्टहरू फिक्स हुन्छन्, जस्तो 1 2 3 गर्दाखेरि 10 सम्म छ भने चाहिँ फाइनाइट भयो। जस्तो बी इन्फाइनाइट भन्यो भने चाहिँ 1 2 3 छ तर एन्ड एलिमेन्ट थाहा छैन, लास्ट एलिमेन्ट थाहा छैन भने त्यो इन्फाइनाइट भयो है। यस्ता यस्ता पनि आउँछन् है, थोडा एड गरिदियो भने चाहिँ थोडा बहुत है। यसमा चाहिँ कठिन भन्ने हुँदैन, सीमित र असीमित समूह भन्ने हुन्छ है, बिलोङ्स टु भन्ने पनि छ है। जस्तो रिलेसनसिपमा है कोही एलिमेन्ट्सहरू बिलोङ्स टुमा छ कि छैन भन्ने पनि छ, राइट, त्यस्तो छ है। अब जस्तो कहिलेकाहीँ यस्तो साइन पनि आउँछ, belongs to not belongs to भन्ने पनि आउँछ है, यस्तो यस्तो टाइपको belongs to not belongs to भन्ने पनि आउँछ है। जस्तो 2 4 6 8 है, जस्तो यहाँ भन्दैला 2 belongs to set A, 6 belongs to set A, 10 not belongs to set A, 10 set एमा छैन भनेको ध्यान दिने है। 2 जो छ सेट एमा छ, 6 पनि छ भने बिलोङ्स टु भन्ने, छैन भने not belongs to. Okay, so hope मैले सायदै 8 क्लासको लागि चाहिँ I think यो सफिसियन्ट छ। 8 क्लासमा धेरै हाइफाई चाहिँ मैले सोधेको देखेको छैन है। 8 क्लासमा अब 10 क्लास भएको पनि म त्यो हिसाबले जान्थेँ। 8 क्लासको लागि चाहिँ सायद योभन्दा खतरनाक मैले देखिनँ यसमा है। अब कहिलेकाहीँ भन्दैला यो कुन समूह हो है, सेट ए का एलिमेन्ट लेख्ने, सेट बी का लेख्ने भन्ने हुन्छ। कहिलेकाहीँ यदि थोडा कठिन आइहाल्यो भने त्यो पनि बताइदिन्छु। यदि थोडा कठिन क्वेसन्स आइहाल्यो भने कस्तो होला भन्ने कुरो हुन्छ, ल त्यो पनि म एड गरिदिन्छु। भेन डायग्रामबाट छुट्याउन आउन सक्छ, थोडा अलि आइहाल्यो भने है। अब मैले आफ्नो टास्क म कम्प्लिट गर्छु है।
ओके फाइन, म आफ्नो टास्क आफ्नो तर्फबाट मैले पोसिबल चिज गरिदिन्छु। ओके, 2 4 6 1 3 5 7 9 10 है, 1 2 3 4 5 6 7 8 9 10 है, यस्तो टाइपको छ। ओके, कहिलेकाहीँ के हुन्छ भने एन अफ ए एलिमेन्टहरू कति छन्? एमा 6 छन्, एन अफ बी एलिमेन्ट कति छन्? 3 4 7 छन्। तर सेट ए है, सेट एमा एलिमेन्ट्सहरूको सङ्ख्यामा कति छन्? 1 2 3 है। सेट एमा कति एलिमेन्ट छन् भनेको छ भने चाहिँ सेट ए बराबर यतातिर ए बराबर ध्यान दिने, एमा कति छन् यहाँ? 1 2 3 4 5 6 है। सेट बीमा कति एलिमेन्ट छ भने पुरै यो पुरै गोलोमा जति छ सब लेख्ने, 2 4 6 7 8 9 10, जो गोलामाको जति पनि एलिमेन्ट छ नि सबै लेख्ने है, ए र बीको एलिमेन्ट छ लेख्ने। कमन एलिमेन्ट दिएको छ, कहिलेकाहीँ भन्छ ए इन्टरसेक्सन बी भनेको छ भने जो कमन एलिमेन्ट छ त्यो ध्यान दिने है, जो कमन एलिमेन्ट छन् त्यो है। तर कहिलेकाहीँ के हुन्छ, मात्र ए, एमा मात्र भएका, ओन्ली ए, ओन्ली ए भन्छ, के भन्छ? Only set A, only A भन्यो भने एमा मात्र भएका, जस्तो बी, यो पुरै बी हो, बीलाई छोडेर एमा मात्र भएका छन् 1 3 5। अनि मात्र बी, मात्र बी भनेको ए को गोलोलाई छोडेर, यो ए को पुरै एलाई छोडिदिने, बाँकी बीमा के भयो त्यो पुरै लेख्ने 7 8 9 10। ध्यान दिने है, मैले के भने मात्र भन्यो भने के गर्ने, ओन्ली ए भन्यो भने के गर्ने, ओन्ली ए भन्यो भने जो बी छ नि बीलाई छोडिदिने, बीलाई छोड्नु भनेको के छ, बी यो पुरै सर्कललाई कट गरेर हटाइदिने। ओन्ली ए भन्ने मतलब के बुझ्ने भने बीलाई छोडेर, बी बाहेक एमा मात्र, बी बाहेक, बाहेक भन्दा के हुन्छ भने बी हो पुरै, बीको सर्कल हो, बी बाहेक एमा के हो 1 3 5 है। यस्तरी बीको सर्कललाई के गर्ने गरिदिने है, त्यो बाहेक भन्यो भने त्यसलाई बाहेक लेख्ने। सो वेल, सेटमा म्याक्सिमम टाइपको क्वेसन भनेको यस्तै आउँछ हो। सेटका हामीले क्वेसन्स गरिसक्यौँ, यसमा हामीले किताबदेखि पनि गयौँ, के के थियोरिटिकल आफै पढिराख्ने, नेपाली मिडियमका छौँ भनेपछि डेफिनेसन्सहरू पढिराख्ने, हाम्रो एक्स्ट्रा टिप्स भनेको चाहिँ डेफिनेसन्सहरू पढिराख्ने, परिभाषाहरू, यो भने के हो त्यो भने के हो त्यति याद गरिराख्ने, यो टाइममा रट्ने, अब टाइम कम छ, पुरै सानो सानो डेफिनेसन हुन्छन्, याद हुनु नहुनु भन्दा पनि इक्जामभन्दा अगाडि अब फास्ट मेहनत गर्ने। अहिलेको टाइममा यदि मेहनत गर्छ भने चाहिँ it is very easy to pass है, कुनै पनि इक्जाम पास हुन सकिन्छ, राइट। सो हामी यतातिर धेरै फर्मालिटी गर्दैनौँ है, सकेसम्म सर्टकटमै गर्छौँ, के के चिजहरू हामी अलग तरिकाले लेख्छौँ है, ध्यान दिने। तर त्यो मेन भनेको चाहिँ तपाईँले इक्जाममा कसै गरी पनि नम्बर ल्याउनु पऱ्यो अहिले तपाईँको है, कम टाइम छ। यसमा हामीले मोडेल र दुइटै गरिरहेको छौँ, एक दिन हामीले बुझाइरहेको छौँ, त्यसको अर्को दिन मोडेल गरिरहेको छौँ। मोडेल र दुइटै गराउनु जरुरी छ, किन पनि जरुरी छ भने मोडेल क्वेसन्स चाहिँ तपाईँको कस्ता टाइपका हुन्छन् भन्ने कुरो हुन्छ र किताबबाट कन्सेप्ट क्लियर हुन्छ है। त्यो चाहिँ हामी दुइटै लगेर गरिरहेको छौँ। Unit 1 is finish now, clap. Unit 1 is finished now. तर युनिट 1 को सारा क्वेसन हेरिराख्ने, आज यो भिडियो आउँछ म हालिदिन्छु, त्यसपछि युनिट 2 को म कति बेला टाइम मिल्यो भने सुरु गर्छु। तपाईँका युनिट यो चालु हुन्छन्, बाँकी कस कसका बाँकी छन् सबै जति पनि भिडियो बन्ने छन् 15 दिन कति भित्रभित्रै सबका भिडियोहरू आइहाल्नेछन्। ध्यान दिने, क्लास 12 10, 10 का भन्दैन 8 12 का भित्र भिडियोहरू, बिसिएका भिडियोहरू सब आउनेछन् यो भित्रभित्रै है। कुनै पनि टाइममा आउन सक्छन्। च्यानललाई नछोड्ने, सेयर गरेर राख्ने, आफ्नो साथीहरूलाई पनि सेयर गरेर राख्ने। मिलेछ नेक्स्ट भिडियोमा। Take care, bye.